काशी नाथ अधिकारी, समय 6 मिनेट।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2074 अन्तर्गत छलफल गर्ने क्रममा आज हामी 9वटा मन्त्रालय अन्तर्गत मा छलफल गर्दैछौँ। त्यसमध्ये म सर्वप्रथम सभामुख महोदय यो भूमि सुधार तथा व्यवस्था मन्त्रालय का सन्दर्भमा केही कुरा राख्न गइराखेको छु। यो भूमि सुधार मन्त्रालयसँग जोडिएका विषयहरूमा छलफल गर्दा सभामुख महोदय, खास गरी अत्यन्तै महत्त्वपूर्ण भूमिको समुचित प्रयोग र व्यवस्थापन गर्नको लागि हामीले 2069 सालमा भू उपयोग नीति ल्यायौँ। आज हामीसँग भू उपयोग नीति छ, त्यसलाई हामीले 72 सालमा को भूकम्प पश्चात परिमार्जन पनि गरेका छौँ। तर सभामुख महोदय, त्यसको गति त्यसले लिन सकिराखेका छैन। यो देशको सर्वाधिक महत्त्वको विषय हो भू उपयोग नीति। त्यसको कमसेकम प्रारम्भमा त्यो नीति ल्याउँदै गर्दा त्यसको व्यवस्थापन आवश्यक संस्थागत व्यवस्था गर्न र कानुन ल्याउनको लागि कमसेकम हामीले 2 वर्षभित्र यो काम सक्छौँ भनेर भनेका थियौँ र 5 वर्षभित्रमा त्यसको नक्साङ्कनको आधुनिक ढङ्गले जमिनको वर्गीकरण गरिएको भूमापन नक्साङ्कनको काम पनि हामी 5 वर्षभित्रमा सक्छौँ भनेर त्यति बेला भनिएको थियो। तर सभामुख महोदय, आज हामीले त्यो नीतिको कार्यान्वयनतर्फ हेर्दाखेरि अहिलेसम्म 5 वर्ष बित्दाखेरि कानुन समेत आउन सकेका छैन। यद्यपि अहिले बजेटलेमा त्यो कुरा उल्लेख छ, तर त्यो कानुन आउन सकेका छैन। यो ज्यादै अबेर भइसकेका छ र नक्साङ्कनको काम पनि अत्यन्तै सुस्त छ। म माननीय अर्थमन्त्रीज्यूको यसमा विशेष ध्यान आकर्षण गर्न चाहन्छु कि यस विषयमा हामीले सम्बन्धित समितिमा छलफल गर्दै गर्दाखेरि त्यहाँ मन्त्रालयका सचिव र सम्बन्धित प्राविधिकहरूको भनाइ के थियो भने यसमा राज्यले आवश्यक बजेटको विनियोजन गर्ने हो भने हामी 5 वर्षमा त के 3 वर्षमा यो काम हामी सम्पन्न गर्न सक्छौँ भनेर भनेका थिए। यसतर्फ सरकारको ध्यान गम्भीरताका साथ जाँदै गएन। यो सर्वाधिक महत्त्वको विषय हो। भूमिको वैज्ञानिक व्यवस्थापन सम्बन्धी काम जबसम्म आधुनिक ढङ्गले थालिएको नक्साङ्कनको काम, वैज्ञानिक ढङ्गले नक्साङ्कनको काम, हाम्रो देशको जग्गा कुन जग्गा के कामका लागि उपयुक्त हो भन्ने कुराको जुन नक्साङ्कनको काम सुरु भएको छ, जबसम्म यो काम सम्पन्न गर्न सकिन्न हामीले गर्नुपर्ने ठाउँमा गर्ने काम गर्न सक्दैनौँ। त्यसकारण यसतर्फ म सरकारको विशेष ध्यान आकर्षण गर्छु। यद्यपि हाम्रो छलफल कुनै प्रभावी भइराखेको छैन, तर मलाई खुसी लागेको छ कमसेकम अर्थमन्त्रीजी यहाँ हुनुहुन्छ र यो कुरा सुनिराख्नु भएको छ। मैले अत्यन्तै गम्भीरताका साथ उहाँको ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। सबभन्दा पहिला अब दोस्रो कुरा, हाम्रो जमिन हाम्रो भूमि जे छ त्यो बढ्ने होइन, यही भूमिभित्र हामीले सबै कुरा गर्ने हो र हाम्रो जिडिपीमा 1/3 योगदान गरिरहेको र हाम्रो मुख्य पेसा मानिएको कृषि हाम्रो जति कुल भूमि छ, कुल भूमिको 20.69% मात्रै कृषिका लागि योग्य जमिन छ। त्यो आज निरन्तर अतिक्रमित छ। हाम्रो उर्वर भूमिहरू निरन्तर प्लटिङ र निरन्तर त्यो सहरीकरणतर्फ अनियन्त्रित अव्यवस्थित सहरीकरणतर्फ गइराखेको छ र यो अत्यन्तै चिन्तित लाग्छ। हामी भविष्यप्रति अनुत्तरदायी छौँ, हामीले भोलिको पिँढीलाई बिर्सिएका छौँ। सभामुख महोदय, आज जुन चिन्तामा पश्चिमाहरू छन् उनीहरूले भरमार विकास गर्ने नाउँमा जसरी उर्वर भूमि सिद्ध्याउँदै गए र आज गम्भीर वातावरण असन्तुलनको मारमा परिराखेका छन् र त्यसको करेक्सन कसरी गर्ने भनेर चिन्तित छन्। हामी कमसेकम त्यसबाट शिक्षा लिन सकौँ। सभामुख महोदय, आज हामी नगर र गाउँपालिकाहरूका निर्वाचन गर्दै गर्दाखेरि स्मार्ट सिटीका कुरा धेरै आइराखेका छन्। हो, जरुर हामी चाहन्छौँ स्मार्ट सिटी, तर हाम्रा सन्दर्भमा मलाई लाग्छ सभामुख महोदय, स्मार्ट सिटी भन्दा पनि सस्टेनेबल सिटी हाम्रा लागि बढ्ता आवश्यकता हो कि भन्ने मलाई लाग्दछ। सभामुख महोदय, हामीले कृषि भूमिलाई जोगाउने नारा नै दिनु जरुरी छ। पृथ्वीनारायण शाहले 200 वर्ष अगाडि, 250 वर्ष अगाडि, 200-250 वर्ष अगाडि भनेको कुरा साह्रै मननीय छ। जहाँ खानी भएको ठाउँमा यदि गाउँ छ भने त्यो गाउँलाई सारेर त्यहाँ खानी निकाल्ने काम गर। खेती गर्ने ठाउँमा कहीँ घर छ भने त्यो घरलाई सारेर त्यहाँ खेती गर्ने काम गर र आम्दानी जहाँबाट जडीबुटी इत्यादिबाट आम्दानी वैदेशिक मुद्रा आर्जन गर भनेर त्यति बेला समेत भनेका थिए। त्यो कुरालाई हामीले आज एकदमै बिर्सिएका छौँ र हाम्रो कृषि भूमि निरन्तर अतिक्रमित उर्वर भूमि समाप्त हुँदै गइरहेको छ। भोलिको पिँढीले खेती गर्ने ठाउँ नपाउने अवस्था छ। आज उर्वर भूमि समाप्त हुँदै गरेकोमा पश्चिमा देशहरू एकदमै चिन्तित बनेका छन्। त्यसबाट हामीले कमसेकम पाठ सिक्नुपर्ने हो। म आफ्नो सन्दर्भ टुङ्ग्याउँछु सभामुख महोदय, हामीले उर्वर भूमि सिद्ध्यायौँ भने आफ्नो खाडल आफैले खने बराबर हुने अवस्थामा हामी छौँ। त्यसकारणले हामीले यो सुकुम्बासी समस्याका सन्दर्भमा जग्गा दिएर सुकुम्बासी समस्या समाधान हुने होइन, त्यसतर्फ अलि फरक ढङ्गले सोच्नु जरुरी छ। गुठी जग्गाकोलाई रैकरमा परिणत गर्नेदेखि लिएर सांस्कृतिक सम्पदाको संरक्षण गर्ने कुरा, त्यसको यथोचित व्यवस्था गर्नेतर्फ पनि हामीले ध्यान दिनु जरुरी छ। मुख्य कुरा भूमिको वैज्ञानिक व्यवस्थापन गर्ने, राष्ट्रिय भूमि नीति ल्याउने र राज्यको मूल नीति बनाएर भूमि ऐन समेत सरकारले भरिसके छिटो ल्याउन जरुरी छ। यति कुरा गर्न सकियो भने मात्रै हामीले भूमिका सन्दर्भमा केही नयाँ ढङ्गले जान सक्ने परिस्थिति बन्न सक्छ। समय सकिएको हुनाले म यति कुरा राखेर आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।